बिचरा कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू जुटाउने क्रममा विभिन्न किसिमका बाधा अवरोध र यातनाहरू भोगिरहेकी हुन्छिन्। आखिर त्यसरी नै कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू जुटाउने क्रममा षड्यन्त्रपूर्वक कान्छीलाई अपहरण शैलीमा लिएर गएपछि कान्छीलाई यातना र दुःख कष्टहरू दिइरहेका हुन्छन्। त्यही क्रममा कान्छी र सागरलाई डिभोर्स गराएर फाइदा लुटिरहेका हुन्छन्। कान्छी र सागरलाई डिभोर्स गराइसकिसकेपछि कान्छीसँग बिहे गर्ने योजना र बनाइरहेका ती गुन्डाले आखिर कान्छीलाई आफ्नो आफन्तसँग फोन गर्न लगाएर, जबरजस्ती बोल्न लगाएर कान्छीको सासु आमा अर्थात् कान्छीको देवर सन्तोषसँग फोन गर्न लगाएर सन्तोषलाई भन्न लगाएका हुन्छन्, अब म तिम्रो दाजु सागरलाई मैले डिभोर्स गरिसकेँ र अब तिम्रो र हाम्रो सम्बन्ध साइनो केही रहेन। अब कान्छा, अब मलाई नसम्झिनु, म मेरै आफ्नै ठाउँमा म मेरै खुसीले तिम्रो दाजुलाई मैले डिभोर्स दिएको हुँ भन्न लगाइसकिसकेपछि कान्छा सन्तोषले भनिरहेका हुन्छन्, होइन भाउजू, तपाईँ के भन्दै हुनुहुन्छ, यहाँनिर सानी छोरीलाई तपाईँले छोडेर कसरी यसरी सोच्न सक्नुभयो भनेर भनिसकेपछि त्यो सानी छोरी सहारालाई उता मामलीमा पुर्याइदिनु भनेर भनिरहेकी हुन्छन्। आखिर ती गुन्डाले त्यो सबहरू बोल्न लगाइसकिसकेपछि कान्छीले आफ्नो ज्यान र सागरलाई जसरी भए पनि छुट्याउने प्रयासमा कान्छीले आफ्नो श्रीमान सागरलाई ती नाटकीय रूपमा कान्छीले सागरलाई डिभोर्स पनि दिएकी छिन् र ती नाटकीय शैलीमा कान्छीले त्यो बाध्यता र कारण बाध्यतावश आफ्नो ज्यान जोगाउनको लागि त्यो शब्दहरू बोल्नु परिरहेको छ। आखिर कान्छीलाई म त्यसरी जबरजस्ती बोल्न लगाएर म तिम्रो दाजुसँग डिभोर्स गरिसकेपछि मेरो माइतीमा धुमधामका साथ बिहे गर्न तयारी भइसकेको छ भनेर भनिसकेपछि उता घरमा फोन गरेर अब म बिहे गर्नलाई तयारी भइसकेको छु, बुवा आमा मेरो लागि बिहेको तयारी गर्नुहोला, म तपाईँको नयाँ ज्वाइँलाई म लिएर आउँछु भनेर भनिसकेपछि घरमा पनि तयारी गरिसकेपछि ती कान्छी र गुन्डाको बिहे लगन गाँठो भइरहेको हुन्छ। त्यही क्रममा कान्छीलाई सिउँदो हाल्ने क्रममा कान्छीले ती गुन्डाले भिरेको खुकुरी निकालेर कान्छीले त्यो गुन्डालाई नै छप्काउन खोजिरहेकी हुन्छन्। आखिर कान्छीले आफ्नो माइतमा पुगिसकेपछि यो आँट पुर्याएकी छिन्। आखिर ती गुन्डाको हातमा त्यो कस्टडीमा यातना दुःख कष्टहरू दिएर राखेको अवस्थामा कान्छीले आफ्नो ज्यान जोगाउन भए पनि कान्छीले त्यो विभिन्न किसिमका सागरलाई डिभोर्स दिएको र अब साइनो सम्बन्ध टुट्यो भनेर ती भन्न बाध्य भएकी थिइन्। तर आज कान्छीले पनि नाटकीय रूपमा ती गुन्डासँग बिहे गर्न आफ्नो माइतमा पुगेकी थिइन्। त्यही क्रममा कान्छीले ती गुन्डालाई मार्ने प्रयास गरिरहेकी छिन् भने अब कान्छीले ती गुन्डालाई के गर्छिन् होला र ती माइतमा पुगिसकेपछि माइती परिवारले अब ती गुन्डालाई के गर्छन् होला त? कान्छीलाई दुःख यातना दिने ती गुन्डा र ती आखिर सागरलाई फसाउने षड्यन्त्र समेत संलग्न रहेका ती गुन्डाहरूलाई अब कसरी पत्ता लगाउँछन् र कसरी जेल हाल्छन् र कसरी प्रहरी चौकीमा जिम्मा लगाउँछन् होला, त्यो हेर्नको लागि हामीले अर्को एपिसोड हेर्नु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।